सुरुमा छ हाम्रो, ल सुन्नुहोस् है, मजासँग सुन्नुहोस्, एकदम रमाइलो गरेर पढ्नुपर्छ, एकदम रमाइलो गरेर पढ्नुपर्छ, टेन्सन लिन हुँदैन, आत्तिन चाहिँ हुँदैन। हामी अहिले जुन सेसन छ क्वेसन आन्सर सेसन, तपाईँको लोकसेवामा सोध्ने क्वेसन यस्तै नै हो, सजिलो सजिलो क्वेसन सोध्छ तर मिस्टेक चाहिँ भइरहेको हुन्छ है। त्यही भएर नातिएर कन्फिडेन्ट, एकदम कन्फिडेन्स साथ बसेर पढेर तपाईँहरूले ध्यान दिनुभयो भने, आत्तिनु भएन भने 100% नाम निक्लिन्छ। त्यही भएर आत्तिन भएन। ल सुरु गरौँ है। सुरुमा छ, तपाईँहरूले मेसेज छोड्नु होला, कमेन्ट गर्नु होला, क्वेसन मैले पढ्छु, तपाईँहरूले कमेन्ट गर्नु होला, मेसेज छोड्नु होला, त्यही अनुसार कतिको मिल्छ मिल्दैन म तपाईँहरूलाई खबर गर्छु है। सुरुमा छ हाम्रो मल्लिका के को जात हो भनेर सुरुको क्वेसन छ। मल्लिका के को जात हो भनेर छ। अब यसको अप्सन म्याङ्गो छ, ओरेन्ज छ, एप्पल छ, पाइनएप्पल छ, लास्टमा पाइनएप्पल छ। एन्सर चाहिँ मेसेजमा छोड्नुहोस् है। ल भन्नुहोस् मल्लिका के को जात हो भनेर चाहिँ एकदम सजिलोबाट सुरु गरेको छु। मेसेज आइरहेको छैन तपाईँहरूको, एकजनाले मात्र लेख्नु भएको छ ए ए भनेर लेख्नु भएको छ। सबैले मेसेज गर्नुहोस् है, मेसेज नगर्दासम्म थाहा हुँदैन तपाईँहरूको नलेज के कस्तो छ, मलाई थाहा हुँदैन। ल आइरहेको छ, अहिले आइरहेको छ, ठिक छ। ए भन्दै हुनुहुन्छ, म्याङ्गो भन्दै हुनुहुन्छ। आन्सरलाई मैले हाइलाइट लगाइदिन्छु, म्याङ्गो, ओरेन्ज, एप्पल, पाइनएप्पल। एक दुईजनाले आन्सर भन्नुभएको छ, धेरैले भन्नुभएको छैन। ल फर्स्ट फर्स्ट भन्दै हुनुहुन्छ, एकदम ठिक छ। सुरुकोमा सबैजनाले म्याङ्गो भन्नुभएको छ, मल्लिका आँपको जात हो, एकदम ठिक छ। मैले हाइलाइट गरिदिन्छु, आन्सरहरूलाई हाइलाइट गर्छु, तपाईँहरू हेर्नुहोस्। एकदम इजी छ क्वेसनहरू, आन्सर पनि इजी नै छ। सबै पढिरहनु भएको छ होला होइन, इक्जाम नजिक नजिक आइरहेका छन्। अर्को छ क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा ल पढ्नुहोस्, हेर्नुहोस् त के छ क्वेसन। रेटिङ केसँग सम्बन्धित छ अरे? रेटिङ भनेको बुझिएकोले यसको आन्सर सजिलै मिलाउन सक्नुहुन्छ। रेटिङ केसँग सम्बन्धित छ? अप्सन ए कपास, बी बदाम, सी जुट र डीमा सुर्ती छ। यसको आन्सर के हो तपाईँहरू लेख्नुहोस्। आन्सर लेखिराख्नु भएको छ, आइरहेको छ। बोक्रा निकाल्ने प्रोसेस भनेर भन्नुभएको छ एकजना साथीले, अनि अर्कोले भन्नुभएको छ जुट 34 डिग्री सेल्सियस आवश्यक पर्छ जुट रेटिङको लागि भनेर भन्नुभएको छ। एकदम आन्सर लेखेकोले मिलाउनु भएको छ, तर सबैले आन्सर किन दिनु भएको छैन है? सबैबाट आन्सर मैले देखिनँ। आन्सर दिनुहोस्, नजाने पनि आन्सर लेख्न कोसिस गर्नुहोस्। त्यो गरेपछि तपाईँहरूलाई चाहिँ पछिसम्म याद पनि रहन्छ र सजिलो पनि हुन्छ। नजाने पनि कोसिस चाहिँ गर्नुहोला, हार नमान्नुहोला। नाम निक्लिने हामीहरूकै हो है, तपाईँहरूकै नाम निक्लिने हो। टेन्सन नलिएर पढ्नुहोस्, कमेन्ट पनि दिनुहोस् है, आन्सरको कमेन्ट पनि गर्नुहोस्। नाम निक्लिन्छ मेरो भनेर फेरि कमेन्ट लेख्न गर्न नछोड्नुहोस्, मेसेज चाहिँ लेख्न नछोड्नु होला है, मेसेज छोड्नुहोस्। एकदम ठिक छ, आन्सर लेखेकोले सही आन्सर नै भन्नुभएको छ। अब यसमा झुकिन भएन है, यसमा झुकिन भएन। अब तपाईँहरूको मेसेज किन कम आइरहेको छ कि? मैले मेसेज नै देखिरहेको छैन तपाईँहरूको, अलिअलि आइरहेको छ, ल ठिकै छ, तर सबैको मेसेज नआएको हो कि अरू कुनै ठाउँमा गएको हो, मलाई नगरेर अरूलाई गर्नुभएको त्यो मलाई थाहा भएन। मेसेज चाहिँ कमै आएको छ तपाईँहरूको। अब रेटिङ भनेको कुहाउने प्रक्रिया हो, बुझ्नुभयो? रेटिङ भनेको के हो त? पानीमा एनएरोबिक कन्डिसनमा तपाईँको कुनै पनि चिजहरूलाई कुहाइन्छ भने चाहिँ त्यसलाई हामीले रेटिङ भनेर बुझौँ। अब यसमा के बुझ्न पर्यो भन्दाखेरि अब यसमा के बुझ्न पर्यो भन्दाखेरि रेटिङ भनेको त्यस्तो प्रोसेस हो, प्रक्रिया हो जसमा हामीले जुटको रेसा निकाल्दाखेरि जुन प्रक्रिया अपनाइन्छ त्यसैलाई नै हामी के भन्छौँ, रेटिङ भनेर भन्छौँ। अब रेटिङको लागि के गरिन्छ त भन्दाखेरि पानीमा हामीले जुटलाई काटेर पानीमा केही दिनसम्म केही तापक्रममा हामीले राख्ने काम गर्छौँ। त्यो तापक्रम र त्यो कति दिनसम्म अथवा कति तापक्रमसम्म कति दिनसम्म राख्न पर्छ होला पानीमा, ल भन्नुहोस् त, यसको आन्सर कसैलाई थाहा छ? रेटिङ गर्दाखेरि हामीलाई चाहिने टेम्परेचर र दिनहरू कति आवश्यक पर्छ? 30 भनेर भन्नुभयो एकजनाले, 30 भन्दै हुनुहुन्छ, 8 देखि 10 दिन भनेर भन्नुभयो। 30 भनेको दिन भन्नुभयो कि टेम्परेचर भन्नुभयो बुझिएन है, खुलाएर लेख्नुहोस्। 30 भन्दै हुनुहुन्छ, 15 देखि 20, खुलाउनुहोस् है, खुलाउनुहोस्। टेम्परेचर भन्नुभयो कि डेज भन्नुभयो, मैले बुझिनँ, बुझ्न गाह्रो भयो। सी भन्दै हुनुहुन्छ, 77 डेज भन्दै हुनुहुन्छ, 35 डेज भन्दै हुनुहुन्छ, 7 to 10 days दिन भन्दै हुनुहुन्छ, 30 डेज भन्दै हुनुहुन्छ। एकदम ठिक छ, एकदम ठिक छ। पढ्न लागेको पनि धेरै भइसक्यो तपाईँहरू होइन, पढिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, आन्सर मिलाउनु पर्छ। एकदम ठिक लेख्नु भएको छ। अब रेटिङको लागि हामीलाई चाहिने तापक्रम भनेको 32 देखि 34 डिग्री सेल्सियस भनिन्छ। रेन्जमा भन्दाखेरि 32 देखि 34 डिग्री सेल्सियस भनिन्छ र यसमा हामीलाई चाहिने दिन 8 देखि 10 दिन हो है। 8 देखि 10 दिनसम्म हामीले जुटलाई पानीमा 32 देखि 34 डिग्री सेल्सियस टेम्परेचर मेन्टेन गरेर राख्यौँ भनेपछि अथवा 32 देखि 34 डिग्री सेल्सियसको टेम्परेचरमा हामीले जुटलाई पानीमा राख्यौँ भनेपछि तपाईँको 8 देखि 10 दिनमा रेटिङ प्रोसेस चाहिँ के हुन्छ, कम्प्लिट हुन्छ। त्यसपछि हामीले रेसा अथवा फाइबरलाई हामीले हार्भेस्ट गर्न सक्छौँ, लिन सक्छौँ है। अब क्वेसन नम्बर 3 मा जाउँ। तलका मध्ये कुन रसायनले बिउलाई सुसुप्त अवस्थामा राख्दछ? क्वेसन आउने यस्तै नै हो। तपाईँहरू लोकसेवा पनि दिइसक्नु भएको छ, अगाडि बागमती प्रदेशको पनि दिनुभएको होला, भर्खर नयाँ फ्रेसरहरूले बागमतीको दिनुभयो होला, थाहा भयो होला कस्ता कस्ता क्वेसन आउँछन् भनेर। क्वेसन एकदम सजिलो आउँछ, सहज आउँछ, गाह्रो केही पनि हुँदैन। क्वेसन आउने यस्तै नै हो, ठ्याक्कै यस्तै आउँछ, फरक आउँदैन। तपाईँहरूको मात्र के हो भन्दाखेरि कन्फिडेन्ट कुरा हो कि, बुझ्नुभयो? तलका मध्ये कुन रसायनले बिउलाई सुसुप्त अवस्थामा राख्दछ? सुसुप्त भनेको डोर्मेन्सी है। कुन रसायनले बिउलाई डोर्मेन्ट बनाउने काम गर्छ जसले गर्दाखेरि बिउ उम्रिन पाउँदैन, जसले गर्दाखेरि के हुन्छ त, बिउ उम्रिन पाउँदैन, एकदम निष्क्रिय भएर, सक्रिय हुँदैन कि निष्क्रिय भएर बसिदिन्छ र त्यो हामीले रोप्दाखेरि पनि जाग्दैन। भनिसकेपछि त्यो अवस्थालाई हामीले सुसुप्त अवस्था भन्छौँ र त्यो सुसुप्त अवस्थामा अथवा डोर्मेन्ट अवस्थामा बिउ हुर्कन, बढ्नको, जर्मिनेसन हुनको लागि क्लाइमेट अथवा टेम्परेचर के भन्नुहुन्छ, एकदम फेभरेबल हुन्छ, तैपनि बिरुवा अथवा बिउ उम्रदैन। त्यो नउम्रिएको अवस्थालाई नै हामीले डोर्मेन्सी भन्छौँ अथवा सुसुप्त भनेर भन्छौँ। आन्सर दिनुभएको छ अनुप जोशीले जिए भन्नुभएको रहेछ, तेज राज परियारले बी भन्नुभएको छ। यस्तै यस्तै नाम मैले सबैको नाम भनिनँ मैले है, एक दुईजनाको भनिहालेँ। बी भन्नुभएको छ। बी के छ अप्सन नम्बर एमा हेरौँ पहिले। अप्सन नम्बर एमा एबिए छ, बीमा जिए छ, सीमा बोथ र डीमा नन छ। यी मध्ये ल नझुक्किएर के होला त? यसो आन्सर ठिक आन्सर लेख्न पर्यो है। रात परिसक्यो, अँध्यारो छ, अँध्यारोमा ढुङ्गा हान्नुहोस् त सही ठाउँमा लाग्न सक्छ। रात परे पनि ढुङ्गा हान्नुहोस् है, सही ठाउँमा लाग्न सक्छ। के होला? बी भन्दै हुनुहुन्छ, जिए जिए भन्दै हुनुहुन्छ, 100% बीको यो तेज परियारले बी भन्नुभएको छ, निरुता बी। एक दुईवटाको मान्छेको नाम नभने रमाइलो पनि हुँदो रहेनछ कि, म नाम पनि भन्छु बेला बेलामा है। सुस्मिता शाही बी, अनि त्यसपछि शान्ता शाही पनि सी, पुष्पा ओली जैसी, सब लेडिजले मात्रै दिनुभयो खै। ल उमेशले 100% बी भन्नुभएको छ। ल भएन भएन साथीहरू, एक पटक दुई पटक तिन पटक कति पटक लोकसेवा दिइसक्नुभयो, तैपनि अझ बिरुवालाई सुसुप्त अवस्थामा राख्ने रसायनलाई अप्सन नम्बर बीमा अथवा जिब्रेलिक एसिडमा टिक लाउनुभयो भनेपछि यो मिल्दैन है, बुझ्नुभयो? बी हुनै सक्दैन। जिब्रेलिक एसिडले बिउलाई डोर्मेन्ट बनाउने हो कि डोर्मेन्सी ब्रेक गर्ने हो? ल भन्नुहोस्, जिब्रेलिक एसिडले बिउलाई डोर्मेन्सी बनाउँछ कि डोर्मेन्सी ब्रेक गर्छ? सुसुप्त अवस्था हटाउनको लागि हामीले के प्रयोग गर्छौँ? सुसुप्त अवस्था ब्रेक गर्नको लागि हामीले के गर्छौँ र सुसुप्त अवस्था केले गर्दा हुन्छ त्यो कुरा तपाईँहरूले जानिराख्नुपर्छ, झुकिन भएन है। यी दुईवटा कुरा झुकिन भएन। अब म भन्छु सुन्नुहोस्, तपाईँहरू यो कुरामा झुकिन भएन है। एबिए भनेको के हो? फुल फर्म थाहा छ तपाईँहरूलाई? एबिए को फुल फर्म, एबिए को फुल फर्म भन्नुहोस् पहिले। एबिए को फुल फर्म र जिए को फुल फर्म के हो? दुईवटैको फुल फर्म लेख्नुहोस्। ठिक छ, एब्सिसिक एसिड भन्नुभयो, एबिए को एब्सिसिक एसिड भनेर भन्नुभयो, अनि त्यसै गरेर जिए को पनि जिब्रेलिक एसिड भनेर भन्नुभएको छ। एकदम ठिक छ, फुल फर्म तपाईँहरूलाई थाहा छ। एबिए भनेको के हो, जिए भनेको के हो थाहा छ, तर सरी आन्सरमा चाहिँ झुकिनु भयो तपाईँहरू, सरी आन्सरमा चाहिँ झुकिन भएन है। अब क्वेसन बुझ्न पर्यो। त्यसै हचुवा तरिकाले लोकसेवाको इक्जाममा तपाईँहरूले क्वेसन नपढेर आन्सर अप्सनमा कहिले पनि टिक नलाउनु होला। पहिले क्वेसन पढ्नुहोस्। ल हेर्नुहोस् त, तलका मध्ये कुन रसायनले बिउलाई सुसुप्त अवस्थामा राख्दछ? बिउको सुसुप्त अवस्था ब्रेक गर्छ अथवा नष्ट गर्छ भनेर सोधेको छैन यसमा। यसमा त कुन रसायनले गर्दाखेरि अथवा अर्को तरिकाले भन्दाखेरि तलका मध्ये कुन रसायनले बिउलाई सुसुप्त अवस्थामा राख्छ अथवा कुन रसायनले गर्दा बिउ सुसुप्त अवस्थामा रहिरहन्छ भन्ने कुरा हो। बिउ सुसुप्त अवस्थामा रहने केले गर्दा हो त? एबिए को गुण हो। एब्सिसिक एसिडले बिउलाई सुसुप्त अवस्थामा राखिदिने काम गर्छ। अब सुसुप्त अवस्था अथवा डोर्मेन्सीलाई ब्रेक गर्न पर्यो। सुसुप्त अवस्थालाई हामी के भन्छौँ? डोर्मेन्सी भन्छौँ। अब त्यो डोर्मेन्सीलाई हटाउन पर्यो अथवा डोर्मेन्सीलाई ब्रेक गर्न पर्यो भने हामीले बल्ल युज गर्ने चिज भनेको जिए हो अथवा यसलाई भन्न सकिन्छ जिब्रेलिक एसिड भनेर भन्छौँ। बुझ्नुभयो? त्यही भएर अप्सन क्वेसन नम्बर 3 को आन्सर के हुने भयो? क्वेसन नम्बर 3 को आन्सर के हुने भयो हाम्रो? ए हुने भयो। एकदम क्वेसन नम्बर 3 को आन्सर ए हुने भयो, झुकिन भएन है। एबिए ले डोर्मेन्सी बनाउँछ। हेर्नुहोस् त, एबिए ले एब्सिसिक, ए भनेको के? एब्सिसिक एसिडले के गर्छ? डोर्मेन्सी बनाउँछ है। जिएले चाहिँ ब्रेकडाउन गर्ने काम गर्छ। झुकिन भएन, झुकिन भएन है। ठिकै छ, अलिअलि मिस्टेक भइहाल्छ, पढ्दैछौँ, यही कन्फ्युजन क्लियर गर्नको लागि त पढ्दैछौँ होइन र? क्वेसन नम्बर 2 को रिपिट गरिदिने भन्नुभयो एकजनाले। ल ठिकै छ। रेटिङ केसँग सम्बन्धित छ? क्वेसन त्यो छ। रेटिङ भनेको जुटसँग सम्बन्धित छ। रेटिङ भनेको रेसा निकाल्ने प्रोसेस हो। जुटबाट रेसा निकाल्ने प्रक्रियालाई हामीले रेटिङ भन्छौँ। त्यसको लागि चाहिने तापक्रम 32 देखि 34 डिग्री सेल्सियस, 8 देखि 10 दिन भएपछि रेटिङ प्रोसेस पुरा हुन्छ। बुझ्नुभयो? यति बुझ्नुहोस्। यति बुझ्नुभयो भने चाहिँ थाहा भइहाल्छ। रेटिङ भनेको त्यही भएर केसँग सम्बन्धित छ? जुटसँग सम्बन्धित छ। जुटको रेसा निकाल्ने प्रक्रियालाई हामी के भन्छौँ त? रेटिङ भन्छौँ है। अनि तपाईँहरू यसमा के छ, सबै आइएससिएजी वाला हुनुहुन्छ कि जेटिए हुनुहुन्छ कि डिप्लोमा हुनुहुन्छ कि प्लस 2 वाला हुनुहुन्छ, को को हुनुहुन्छ भन्नुहोस् त? मैले सोधिहालेँ तपाईँहरूलाई, जेटिए हुनुहुन्छ कि डिप्लोमाको हुनुहुन्छ कि प्लस 2 को हुनुहुन्छ, के हुनुहुन्छ? सरी, दुइटै हुनुहुँदो रहेछ। डिप्लोमाको पनि हुनुहुँदो रहेछ, आइएससी जेटिए पनि हुनुहुँदो रहेछ है। जेटिए डिप्लोमा दुईवटै हुनुहुँदो रहेछ। अनि एनइबीको हुनुहुन्छ कि हुनुहुन्न? 9 देखि 12, 9 12 वाला प्लस 2 हुनुहुन्छ होइन? ल ठिक छ। सबको सिलेबस एउटै हो, सबले पहिले पढेको कुरा पनि एउटै नै हो र इक्जाममा क्वेसन र अप्सन आउने पनि एउटै हो। नाम निकाल्ने भनेको जसले मेहनत गर्नुहुन्छ, जो कन्फिडेन्ट हुनुहुन्छ, जसको लक छ त्यसकै नाम निक्लिन्छ। तपाईँहरू सबै जतिजना हुनुहुन्छ अहिले 40 45 50 जना कति हुनुहुन्छ, 105 जना हुनुहुँदो रहेछ। सबैजनाको नाम निक्लिन्छ। मेरो शुभकामना तपाईँहरूलाई, अग्रिम शुभकामना। नातेर पढ्नुलाई सबैको नाम निक्लिन्छ। प्रास भनेको प्राविधिक सहायक, नाप्रास भनेको नायब प्राविधिक सहायक, नाप्रास भनेको खरिदार, प्रास भनेको सुब्बा। बुझ्नु भएको रहेनछ एकजनाले, मैले भनिदिएँ है। क्वेसन नम्बर 4 मा जाम।
क्वेसन नम्बर 4 मा जाऊँ। क्वेसन एकदम इजी छ, हाम्रो आज फर्स्ट डे भएको हुनाले गाह्रो क्वेसन छैन। भोलिबाट अलिअलि अलिअलि नयाँ नयाँ प्रकृतिको फरक फरक क्वेसनहरू हेर्दै जाउँला। आज चाहिँ हाम्रो मोटिभेसनल क्लास मात्र हो, यसो रमाइलो मात्र के, बुझ्नुभयो? तर इम्पोर्टेन्ट छ, रमाइलो तर इम्पोर्टेन्ट। क्वेसन आउने पनि यस्तै हो, हार्ड क्वेसन कहिले पनि आउँदैन। क्वेसन नम्बर 4 मा जाउँ। काउली समूहका बाली डट डट के होला त? काउली समूहका बाली डट डट। अप्सन नम्बर एमा नगदे बाली, अप्सन एमा नगदे बाली, बीमा चिसो मौसममा हुने बाली, गर्मी मन पराउने बाली सीमा, र लास्ट डीमा छ कुनै पनि होइन। के होला त यो काउली समूहका बाली कस्ता किसिमका बालीहरू होलान्, कस्ता प्रकृतिका बाली होलान्? बी भन्दै हुनुहुन्छ, धेरै जसोले बी भन्नुभएको छ, धेरैले बी भन्नुभएको छ, सी भन्नुभएको छ, एकजनाले सी पनि देखेँ मैले। गर्मी मन पराउने बाली भनेर भन्नुभयो, एकजनाको मात्र देखेँ मैले, अरू सबैको बी देखेको छु। के साँच्चीकै बी नै होला त यसको आन्सर? साँच्चीकै बी होला? सी हो कि डी हो कि ए हो कि? एकदम एकदम यसरी हो, यसरी 100% स्योर, ढुक्क स्योर, 100% बी हो भनेर भन्नुभयो। हो, यसरी नै तपाईँहरू मनमा लागेको कुरा जे छ ड्याङ्गै लेखिदिनु पर्छ, बुझ्नुभयो? यताउता मन दोधार गराउने होइन, पहिलोपल्ट मनले जे भन्छ त्यसमै आन्सर टिक लाग्नु होला। पहिला जाने जानेको गर्ने, त्यसपछि नजानेको कुराहरूमा पहिलो मनले जे भन्छ यो हो जस्तो लाग्छ, जुनमा यो हो जस्तो लाग्छ त्यसमै लगाइदिनु होला। धेरै मन खेलाउनु भयो भने चाहिँ फेरि बिग्रिन्छ, झुकिन्छ है। एकदम ठिक भन्नुभएको छ। काउली समूहको बाली, यसलाई अर्कोमा के भनिन्छ? इङ्ग्लिस काउली समूहलाई नेपालीमा काउली समूह भनिन्। हामीले अङ्ग्रेजीमा इङ्ग्लिसमा भन्दाखेरि काउली समूहलाई के भन्छौँ थाहा छ होला तपाईँहरूलाई? के भनिन्छ काउली समूहलाई? कोल क्रप्स, एकदम ठिक छ। कोल क्रप्स अथवा काउली समूहका बालीहरू कस्ता किसिमका हुन् त भन्दाखेरि यिनीहरू चिसो मौसममा हुने बालीहरू हुन् है। यस्ता यस्ता सामान्य कुराहरू सोधिन्छ। तपाईँहरू खेतीपाती गर्ने मान्छेहरूलाई त यस्तो सामान्य क्वेसनहरू सोधेपछि नपढेर पनि मिलाउन सक्नुहुन्छ। यो त आफ्नो अनुभव एक्सपेरियन्सले खेतीपाती गरेको जुन तपाईँहरूको बानी छ त्यो हिसाबले पनि मिलाउन सक्छौँ। अब मैले यसैमा सोधेँ तपाईँहरूलाई, कोल क्रप्सको फ्यामिली के हो? आन्सर लेख्नुहोस्, कोल क्रप्सको फ्यामिली के हो? कोल क्रप्स कुन फ्यामिली अन्तर्गतका बालीहरू हुन्? यसको आन्सर पनि लेख्नुहोस्। हाम्रो क्वेसनमा पनि अरू अरू क्वेसन आइहाल्छ है। यहाँ सोलानेसी भन्नुभएको छ, सोलानेसी, क्रुसिफेरी, ब्रासिकेसी भनेर भन्नुभएको छ, कुकुरबिटेसी भन्नुभएको छ हौसला बस्नेतले। अनि त्यसपछि धेरै जसोले ब्रासिकेसी अथवा क्रुसिफेरी भन्नुभएको छ। एकजना दुईजना कसैले सोलानेसी पनि भन्नुभएको थियो, नाम चाहिँ मैले झ्याप्प गइहाल्यो, ठिकै छ जो भए पनि। ब्रासिकेसी, क्रुसिफेरी, सोलानेसी भनेर भन्नुभएको छ। लेग्युमिनेसी चाहिँ कसैले भन्नु भएन है, लेग्युमिनेसी कसैले भन्नुभएको छैन, ठिकै छ, नभनेको ठिक, धेरै भन्न पनि हुँदैन। र यसको सही आन्सर हो के हो? काउली समूहहरू ब्रासिकेसी परिवार अन्तर्गत पर्दछन् र ब्रासिकेसीलाई हामीले क्रुसिफेरी पनि भन्छौँ, बुझ्नुभयो? क्रुसिफेरी पनि भन्छौँ। क्रुसिफर्स भनेकै पनि काउली अन्तर्गतका बालीहरूलाई क्रुसिफर्स भनेर भन्छौँ है। ब्रासिकेसी, क्रुसिफेरी भनेको काउलीको परिवार हो है, झुकिन भएन, परिवार पनि सोधिन्छ कहिलेकाहीँ तपाईँहरूलाई। अनि लेग्युमिनेसी भनेको कस्तो परिवार हो? ल क्वेसन नम्बर 5 मा जाउँ। The economic part of radish is, अब आर्थिक रूपले महत्त्व रहेको मुलाको भाग के हो त? मुलाको भाग जुन चाहिँ आर्थिक रूपले महत्त्व राख्दछ त्यो कुन भाग हो? स्टिम हो कि लिभ्स हो कि ट्याप रुट हो कि फाइब्रस रुट हो? अप्सन ए हो कि अप्सन बी, सी, डी मध्ये कुन होला? Stem, leaves, tap root, fibrous root, यी मध्ये के होला? डी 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 भन्दै हुनुहुन्छ, फाइब्रस रुट भन्दै हुनुहुन्छ, डी भन्नुभएको छ, सी भन्नुभएको छ, एक दुईजनाले सी भन्नुभएको छ, धेरै जसोले डी भन्नुभयो, फाइब्रस रुट भनेर भन्नुभएको छ। डी डी डी, शर्मिला पण्डितको पनि डी, गङ्गाको डी, अनि त्यसै गरेर सरोजको डी, खिमको डी, तेजको डी, स्टिम भन्नुभएको छ, खिमले स्टिम भन्नुभएको छ, आस्थाले डी भन्नुभएको छ। ल तपाईँहरूको एउटा बी सरी सी भन्नुभएको थियो, कसले भन्नुभएको थियो झ्याप्प गइहाल्यो है। सी पनि भन्नुभएको छ तर गइहाल्यो, मैले नाम भन्न सकिनँ। रेडमीले सी भन्नुभएको छ। अब बुझ्न पर्यो है, इकोनोमिक इम्पोर्टेन्ट भनेको कस्तो त भन्दाखेरि बेचबिखन गर्दाखेरि हामीले कुन भाग बेच्छौँ? मुलालाई हामीले खेतीपाती गऱ्यौँ, बजारमा मार्केटिङ गर्दाखेरि पात बेच्छौँ कि जरा बेच्छौँ कि हाँगा बेच्छौँ कि कान्दा बेच्छौँ कि के बेच्छौँ? स्टिम बेच्छौँ कि लिफ बेच्छौँ कि ट्याप रुट बेच्छौँ कि फाइब्रस रुट बेच्छौँ, जसले चाहिँ हामीलाई आम्दानी पुर्याउँछ। त्यो बेच्यौँ भने जसले हामीलाई के हुन्छ त आम्दानी हुन्छ। मार्केटेबल भ्यालु भएको भाग कुन हो? स्टिम हो कि लिभ्स हो कि ट्याप रुट हो? कुन बेच्छौँ हामीले बजारमा? ल भन्नुहोस्। डी भन्नुभएको छ, धेरैले डी भन्नुभएको छ, झुकिन भएन। रिस्ताले के भन्नुभयो? सी भन्नुभएको छ। एकदम यसको आन्सर सी हो। कसरी म भन्छु, यसको आन्सर ट्याप रुट हो, यसको आन्सर ट्याप रुट हो है, बुझ्नुभयो? यसको आन्सर ट्याप रुट हो, तर तपाईँहरूले डिडी फाइब्रस रुट भनेर भन्नुभएको छ, बुझ्नुभयो? ट्याप रुट भनेको पहिला स्टिममा जाऊँ। स्टिम भनेको मुलाको स्टिम देख्नु भएको छ कसैले? मुलाको स्टिम देख्नु भएको छ कि छैन कसैले? मुलाको स्टिम देखेकोले ल हात उठाउनु अथवा मेसेज गर्नुहोस्, हात उठाउने भन्दा मेसेज गर्नुहोस्। मुलाको स्टिम देख्नु भएको छ कसैले? छैन भन्नुभएको छ, छ भन्नुभएको छ। ल मुलाको स्टिमलाई के भनिन्छ ल भन्नुहोस्। मुलाको स्टिमलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ त्यो पनि लेख्नुहोस्। रिड्युस स्टिम हुन्छ भनेर भन्नुभएको छ कञ्चन ठाकुरले। ल भन्नुहोस् त, पास भनेर भन्नुभयो। मुलाको स्टिमलाई हामी के भन्छौँ ल भन्नुहोस्। म आफै भन्छु, तपाईँहरूबाट आएन, तपाईँहरूबाट आएन, मैले आफै भन्छु। मुलाको स्टिम भनेको तपाईँको हामीले जुन खान्छौँ त्यो चाहिँ जरा हो है। हामीले खाने भाग भनेको ट्याप रुट हो। ट्याप रुट भनेको तपाईँको जुन मोटो भाग हुन्छ नि जराको, अथवा हामीले बिउ रोप्यौँ, बिउबाट डाइरेक्ट आएको जुन रुट हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? ट्याप रुट भनेर भन्छौँ। बिउबाट डाइरेक्ट आएको रुट ट्याप रुट, जुन चाहिँ अरूभन्दा मोटो हुन्छ, सबैभन्दा ठुलो हुन्छ। फाइब्रस रुट भनेको अब मुला उखाल्नुभयो, सबैभन्दा मोटो भाग ट्याप रुट खान्छौँ। फाइब्रस रुट भनेको त्यसमा वरिपरि मसिना मसिना अरू जराहरू देख्नुहुन्छ नि, फाल्नुहुन्छ नि, भाँचेर चुडाएर फाल्नुहुन्छ नि। अथवा फाइब्रस रुट भनेको तपाईँहरू घाँसहरू उखाल्दाखेरि धेरै मसिना मसिना जराहरू भएको बालीहरू देख्नुहुन्छ, त्यो चाहिँ केमा पर्छ? फाइब्रस रुटमा पर्छ। ल भन्नुहोस् त फाइब्रस रुटको इक्जाम्पल दिनुहोस्। तेज परियारले के भन्नुभएको छ भन्दाखेरि छैन सर, स्टिम भनेको थाहा छैन, तर ऱ्याडिसको कन्ज्युम पोर्सन त मोडिफिकेसन अफ स्टिम भन्छन् त भनेर भन्नुभएको छ। यो कुरा म क्लियर गर्छु तपाईँहरूलाई, होइन त्यो कुरा है। ल म तपाईँहरूलाई आज भेजिटेबल्स प्रायः जसो हर्टिकल्चर सेक्सनमा छु, आज मेनली हर्टिकल्चर छ, बेला बेलामा अरू अरू क्वेसन पनि छन्। लसुन केमा पर्छ? ल भेजिटेबलतिरको भन्नुहोस् त, लसुन केमा पर्छ? लसुन प्याजहरूको जुन फाइब्रस भनेको मसिनो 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 जरा, बुझ्नुभयो? लसुन प्याजहरूको फाइब्रस रुट हुन्छ। त्यस्तै अरू अरू त्यस्ता जरा जस्ता जसका हुन्छन्, घाँसहरूको फाइब्रस रुट हुन्छ, तिनीहरू के हुन् त? फाइब्रस रुट भनेर भनिन्छ, जुन चाहिँ स्यालो रुटेड हुन्छन्, धेरै गहिरो माटोसम्म जान सक्दैनन्, माटोको सर्फेस सोइलमा हुन्छन्, माथि माथि हुन्छन्। तर ट्याप रुट भनेको गहिरो माटोलाई माटोको भित्री भागसम्म पुगेको हुन्छ, त्यो भनेको ट्याप रुट हो। अनि रह्यो स्टिम। अब स्टिम भनेको तपाईँको कति बेला मुलाको स्टिम भन्दाखेरि अब तपाईँलाई बोल्ट भन्न सक्नुहुन्छ। यसलाई किन भन्न सक्नुहुन्छ भन्दाखेरि बोल्ट भनेको इन्फ्लोरिसेन्स, जुनबाट फुल लाग्छ नि, जुनमा फुल लाग्छ नि, फुल लाग्ने भागलाई मुलाको अथवा जरेबालीको फुल लाग्ने भागलाई हामी के भन्छौँ त? बोल्ट भन्छौँ है। बोल्टमा के हुन्छ? ढाकुर, बुझ्नुभयो? ढाकुर भनिन्छ नि, ढाकु अथवा ढाकुर के भन्नुहुन्छ तपाईँहरू? त्यो चाहिँ स्टिममा भन्न सक्नुहुन्छ, त्यसलाई स्टिम भन्न सक्नुहुन्छ। त्यसको टिपमा अथवा टपमा इन्फ्लोरिसेन्स अथवा फ्लावरहरू लाग्छ, त्यही फ्लावरहरूबाट के हुन्छ त? सिड बन्छ, बुझ्नुभयो? हो, डुकुलाई स्टिम भन्न सक्नुहुन्छ तपाईँहरू, तर खाने भाग चाहिँ स्टिम होइन है, मोडिफिकेसन स्टिम, मोडिफाइड स्टिम होइन, मोडिफाइड रुट हो, मोडिफाइड रुट हो। अब छ क्वेसन नम्बर 6, ग्रानुलेसन कुन फलमा देखिन्छ?
ल भन्नुहोस्, क्वेसन नम्बर 6 मा छ ग्रानुलेसन। ग्रानुलेसन कुन फलमा देख्न सकिन्छ? ल भन्नुहोस्, कुन फलको डिसअर्डर हो अथवा कसैलाई थाहा छ? सिट्रसको हो कि? Option number B mango, C litchi, D guava. Litchi भन्नुभएको छ, सिट्रस, लिची, डी सबै भन्नुभएको छ। एउटै एन्सर आएको छैन। मान्छे फरक फरक छ, आन्सर एउटै आउने कुरै छैन, होइन र? कोही कहाँको, कोही कहाँको, कोही कस्तो, कोही कस्तो, आन्सर एउटै आउने त कुरै छैन। तर आन्सर चाहिँ लोकसेवामा एउटै आन्सर चाहिन्छ, फरक फरक आन्सर दिएपछि मिल्दैन, आन्सर एउटै दिनुपर्छ। गुवाभा भनेर भन्नुभयो एकजना पुरानो विद्यार्थीले, मैले उहाँलाई चिने, गुवाभा भनेर भन्नुभएको छ। दुईजना तिनजना पुराना विद्यार्थीले गुवाभा भनेर भन्नुभएको छ, मैले उहाँहरूलाई चिनिहालेँ। तर ग्रानुलेसन कुन फलमा देखिन्छ भनेपछि तपाईँहरू गुवाभामा होइन, सिट्रसमा टिक लाउनु पर्यो है, बुझ्नुभयो? गुवाभा होइन, जतिले सिट्रस भन्नुभयो एकदम ठिक छ, सिट्रसमा टिक लाउनु पर्यो। अब ग्रानुलेसन भनेको तपाईँको मेन यो फिजियोलोजिकल डिसअर्डर हो, बुझ्नुभयो? यो एउटा फिजियोलोजिकल डिसअर्डर हो। यसमा मेनली किन हुन्छ भन्दाखेरि तपाईँहरू बुझ्न पर्ने कुरा, यदि सुन्तलाहरूलाई हामीले पाकिसक्यो टिपेनौँ, लामो समयसम्म पाकिसकेको अवस्थापछि पनि लामो समयसम्म हामीले बोटमै राख्यौँ भनेपछि ग्रानुलेसन भन्ने हुन्छ, अथवा नाइट्रोजनको एक्सेसिभ नाइट्रोजन बढी भए तापनि ग्रानुलेसन भन्ने सिम्टम चाहिँ देखा पर्छ। यो बेला के हुन्छ त भन्दाखेरि जुन सुन्तलाभित्रको हुन्छ नि, यसरी रस निचोर्दाखेरि तेरो बिहा कता हुन्छ भन्दाखेरि, तेरो बिहे कता हुन्छ भन्दाखेरि यसरी दाब्दाखेरि रस जतातिर गयो उतैतिर बिहे हुन्छ भन्ने तपाईँहरूले गर्नुभयो कि गर्नु भएन त्यस्तो खेल? सुन्तला निकाल्ने, एउटा लिने, भित्रको सानो रस भरिएको भाग लिने, दाब्ने, रस जता जान्छ त्यतैतिर बिहे हुन्छ भन्ने तपाईँहरूकोमा त्यो कल्चर थियो कि थिएन? साउन्ड आएको छैन र रन्जु घिमिरेले साउन्ड आएको छैन भनेर भन्नुभएको छ। साउन्ड आएको छैन र सुरु भएको हो कि के हो? साउन्ड आउँदैन त सर रे, म बोलिरहेको छु है। आछ भन्दै हुनुहुन्छ, तपाईँ फेरि रिस्टार्ट गर्नु, के भएको छ? म बोलिरहेको छु है। एकदम ठिक छ। ल तपाईँहरूले त्यस्तो गर्नुभयो है, सुन्तला भित्रबाट तानेर रस निचोरेर तेरो बिहे कता हुन्छ भनेर रस निचोरेर रस जता जान्छ उतैतिर बिहे हुन्छ भनेर भन्नुभयो कि भन्नु भएन? भन्नुभयो है। सिट्रस खतरा छ। ल अब हेर्नुहोस्, ग्रानुलेसन भनेको रसको ठाउँमा त्यो खोस्टा बढी, फाइबर बढी हुन्छ भनेपछि त्यसलाई हामीले ग्रानुलेसन भनेर भन्छौँ, बुझ्नुभयो? यो चाहिँ केमा हुन्छ त? सिट्रसहरूमा, सुन्तला जातका सुन्तलाहरूमा चाहिँ यो विकृति देखा पर्छ। लामो समयसम्म बोटमै फलेर राख्यो भने पनि यो समस्या देखा पर्छ। अब क्वेसन नम्बर 7 मा छ, अलि हाम्रो धेरै लामो गफ भयो कि क्या हो है आज, जम्मा क्वेसन नम्बर 7 मा पुग्यौँ, अलि ढिलो भयो जस्तो लाग्यो। एकीकृत शत्रुजीव व्यवस्थापन भन्नाले के बुझिन्छ? ग्रानुलेसन भनेको दाना भन्ने नै हो, दाना दाना हुन्छ, रस हुँदैन। अनुप जोशी भाइले सोध्नु भएको छ दाना भन्ने होइन र भन्नुभएको छ। ग्रानुल्स भनेको दाना नै हो, तपाईँहरूले पेस्टिसाइडतिर पनि पढ्नुभयो होला। ग्रानुलेसन भनेको ठ्याक्कै दाना दानादार हुन्छ तर रस कम हुन्छ कि, बुझ्नुभयो यसमा? ल एकीकृत शत्रुजीव व्यवस्थापन भन्नाले के बुझिन्छ भनेर छ। अप्सन नम्बर ए रासायनिक विषादीको प्रयोगमा बन्देज, जैविक विषादीको मात्र प्रयोग गर्ने, कुनै पनि विषादीको प्रयोग बिना शत्रुजीवको विनाश, र अप्सन नम्बर डीमा छ शत्रुजीव परास्त गरी मित्रजीव सुरक्षित राख्ने रणनीति। अप्सन बुझ्नुभयो? क्वेसन बुझ्नुभयो? अप्सन पढ्नुभयो? यसको आन्सर के टिक लाउनुहुन्छ तपाईँहरू? आइपिएम भनेको सबैलाई थाहा छैन। मैले गफ बढी गरे पनि, हाम्रो गफ बढी भए पनि गफमा पनि अर्को क्वेसन रिलेटेड छ है, फाँसे गफ छैन हाम्रो, त्यसै काम नलाग्ने गफ छैन। गफ भनेको हाम्रो प्रोडक्टिभ गफ मात्र हुन्छ है क्लासमा। क्वेसन नम्बर 1 मा हम अथवा 7 मा हम, तर 1 मै हुँदाखेरि पनि एउटै क्वेसनमा हुँदाखेरि तपाईँहरूलाई 20वटा अथवा दुई चारवटा एक्स्ट्रा कुरा आउँछ भनिसकेपछि त्यसलाई गफ, प्रोडक्टिभ गफ भन्न पर्यो। त्यसै काम नलाग्ने गफ भन्दा पनि राम्रै हो त्यो भनेको। डिडिडी भन्दै हुनुहुन्छ, धेरै जसोले डी भन्नुभएको छ। आइपिएमको प्रिन्सिपल सबैलाई थाहा छैन, कतिवटा प्रिन्सिपल छन् आइपिएमको, कतिवटा प्रिन्सिपल छ यो सोध्छ तपाईँहरूलाई लोकसेवामा। आइपिएमको प्रिन्सिपल कति छन् र के के हुन्, नम्बर 1 मा के पर्छ, लास्टमा के पर्छ भनेर पनि सोधिन सक्छ। आइपिएमको सुरुको प्रिन्सिपल के हो, सिद्धान्त के हो भनेर सोधिन सक्छ। एउटा एउटा सुरुदेखि तपाईँहरूले अन्तिमसम्म सुरुको के अन्तिमको के त्यसरी नै मिलाएर कण्ठ पार्न पर्छ, जान्न पर्छ है। अब आइपिएम सबैलाई थाहा छ। अब यसमा छ रासायनिक विषादीको प्रयोगमा बन्देज। आइपिएममा हामीले रासायनिक विषादी प्रयोग त गर्छौँ तर लास्ट अवस्थामा अल्टरनेटिभ रूपमा मात्र है। लास्ट अवस्थामा हामीलाई घाटै लाग्ने भयो भनेपछि मात्रै रासायनिक विषादी केमिकल पेस्टिसाइड युज गर्ने हो, युज चाहिँ गर्छौँ। अप्सन नम्बर ए मिलेन। अब बीमा छ जैविक विषादीको मात्र प्रयोग गर्ने। जैविक विषादी मात्र त प्रयोग गर्दैनौँ। आइपिएमले त भन्छ जैविक, रासायनिक, कल्चरल, बायोलोजिकल, फिजिकल अथवा फिजियोलोजिकल, मेकानिकल जे जति छ सबैलाई एकीकृत गरेर शत्रुजीव व्यवस्थापनको लागि प्रयोगमा ल्याउने भनेर त भन्छ आइपिएमले। तर जैविक मात्र पनि गरिँदैन, रासायनिक मात्र पनि गरिँदैन। यसमा सबै चिजलाई एकमुष्ट मिसाएर एकीकृत गरेर सबै चिजलाई हामीले के गर्छौँ त युज गर्छौँ, प्रयोगमा ल्याउँछौँ है। अब अप्सन नम्बर सीमा छ कुनै पनि विषादीको प्रयोग बिना शत्रुजीवको विनाश भनेर भनेको छ। यो पनि रहेन, विषादी त प्रयोग गर्छौँ। लास्टमा रहेको अप्सन नमिले पनि यही नै हुने भयो होइन। तिनवटा मिलेन भनेपछि आन्सर के हुने भयो त डीको हुने भयो। र डीमा के छ, शत्रुजीव परास्त गरी मित्रजीव सुरक्षित राख्ने रणनीति। अब हाम्रो मेन एम के हो त, शत्रुजीवलाई मार्न पर्यो, नष्ट गर्न पर्यो अथवा इकोनोमिक थ्रेसहोल्ड लेभलभन्दा कममा झार्न पर्यो र मित्रजीवहरू पनिलाई के गर्नु पर्यो, सुरक्षित राख्नु पर्यो, उनीहरूको पपुलेसनलाई घट्न दिन भएन। त्यही भएर आन्सर के हुने भयो, 7को डी हुने भयो। शत्रुजीवलाई मार्न पनि पर्यो, मित्रजीवलाई बचाउन पनि पर्यो, त्यो हाम्रो एम हुन्छ है। तर आइपिएममा हामीले पूर्ण रूपमा पेस्टहरूलाई कन्ट्रोल गर्दैनौँ, पूर्ण रूपमा किराहरू कन्ट्रोल हुँदैन है आइपिएममा। अब क्वेसन नम्बर 8मा छ, काँक्रोमा भाले फुल बन्न मद्दत गर्ने हर्मोन कुन हो? ल भन्नुहोस् त, क्वेसन नम्बर 8 को के होला? काँक्रोमा भाले फुल बन्न मद्दत गर्ने हर्मोन कुन हो? Option number A auxin, cytokinin, ethylene र अप्सन डीमा छ सिल्भर नाइट्रेट। अक्जिन भन्नुभएको छ, ए भन्नुभएको छ, डी भन्नुभएको छ, ए डी सबै भन्नुभएको छ है, बी पनि भन्नुभएको छ। धेरै जसोले ए भन्नुभएको छ, एमा के छ अक्जिन छ, धेरै जसोले अक्जिन भन्नुभएको छ। रोजी कटेलले चाहिँ सी भन्नुभएको छ, सीमा के छ इथाइलिन रहेछ। अनि त्यसै गरेर पङ्कजले पनि अक्जिन भन्नुभएको छ, सिल्भर नाइट्रेट रुचिले सिल्भर नाइट्रेट भन्नुभएको छ, ग्यालेक्सीहरू दीक्षाहरू को को हुनुहुन्छ सबले अक्जिन भन्नुभएको छ, धेरै जसोले अक्जिन भन्नुभएको छ। तर हुन्छ है अब अक्जिन ल भन्नुहोस् त 100% अक्जिन हो कि होइन? के होला अक्जिनलाई के हर्मोन भनेर चिनिन्छ? अक्जिनको अर्को नाम के छ? अक्जिनलाई कुन हर्मोन भनेर चिन्छौँ हामी? अक्जिनलाई हामी के भनेर चिन्छौँ ल भन्नुहोस्? अक्जिनलाई हामी रुटिङ हर्मोन भनेर चिन्छौँ है, थाहा छ होला नि सबैलाई। एकैछिन है, मैले फन्ट चेन्ज गर्दैछु, एकैछिन है। अक्जिनलाई के भनिन्छ? रुटिङ हर्मोन, बुझ्नुभयो? अक्जिनलाई रुटिङ हर्मोन भनिन्छ। साइटोकाइनिनलाई के भनिन्छ? सुटिङ हर्मोन। यसले सुट फर्मेसन गर्ने काम गर्छ, बुझ्नुभयो? यसले के गर्छ? सुट फर्मेसन काम गर्ने गर्छ। इथाइलिनले के गर्छ? यसलाई राइपेनिङ हर्मोन भनिन्छ, इथाइलिनलाई राइपेनिङ हर्मोन भनिन्छ, यसले पकाउने काम गर्छ। अब रह्यो सिल्भर नाइट्रेट, नसुनेको चिज सिल्भर नाइट्रेट। तपाईँहरूले सुन्नुभएको थियो होला, यसमा झुकिनुभयो, काँक्रोमा भाले फुल बन्न कुन हर्मोनले मद्दत गर्छ भनेर छ। यदि पोथी फुल अथवा फिमेल फ्लावर भन्थ्यो भनेपछि यसमा इथाइलिन ठिक हुन्थ्यो, बुझ्नुभयो? फिमेल फ्लावर अथवा पोथी फुल बनाउनमा केले मद्दत गर्छ काँक्रोमा भनेको इथाइलिन हुन्थ्यो, बुझ्नुभयो? तर यसमा के भनेको छ त? भाले भनेको छ। भाले भन्दा इथाइलिन मिल्ने भएन, यसको पोथी फुल तपाईँहरू यसमा झुकिने चान्स धेरै थियो, झुकिनु पनि भयो है। अनुपले भन्नुभएको छ 100% सी हो मेरो त भनेर भन्नुभएको छ, तर 100% सी होइन यसको एन्सर, झुकिनु भयो। भालेलाई तपाईँहरूले पोथी भन्ने बुझ्नु, पोथी बनाइदिन्छ, पोथीको ठाउँमा भाले बनाइदिन्छ। अनि त्यसपछि ठिकै छ, बेला बेलामा हाम्रो अनलाइन क्लास छ, कहिलेकाहीँ तपाईँको हल्का टेक्निकल प्रब्लम देखा पर्छ, केही भएन, थोरै समस्या भयो, मेरो रिकनेक्ट भयो, त्यही भएर बिचमा मेरो कनेक्सन टुट्यो है। अब त्यही भएर झुकिन भएन, भालेलाई पोथी भनेर बुझ्न भएन। यसमा पोथी भइदिएको इथाइलिन हुन्थ्यो, तर यसमा के छ, भाले छ। त्यही भएर भाले भनिसकेपछि यसको एन्सर के हुन्छ त, सिल्भर नाइट्रेट हुन्छ है। जाउँ अर्को क्वेसनमा जाउँ, सजिलो छ, एकदम इजी छ, नाम निकाल्ने तपाईँ नै हो, खर्दा के अरे प्रास नाप्रास अधिकृत हुने सबै तपाईँहरू नै हो, त्यही भएर आत्तिन भएन, पढ्नुहोस् मजासँग है। अब क्वेसन नम्बर 9 मा जाउँ। 8HQC हो, के भनिन्छ यसलाई सर्टमा, ल भन्नुहोस् त। 8HQC कि एच के अरे QS भनिन्छ। तपाईँहरू कहिले सर्टमा देख्नु भएको छ? म तपाईँलाई के के भनिरहेको छु सुन्नु भएको छ? क्युसी भनिन्छ कि क्युएस भनिन्छ कि के भनिन्छ? ल ठिकै छ, सुन्नु भएको छ होला सबैले, म त्यतातिर गइनँ, तपाईँहरूलाई सर र भने मैले। आन्सर आइसक्यो, क्वेसन नभन्दै आन्सर आइसक्यो है। हामी क्वेसन नम्बर 9 मा छौँ। 8 हाइड्रोक्सी क्युनोलिन सल्फेट केमा प्रयोग गरिन्छ? क्वेसन छ, 8 हाइड्रोक्सी क्युनोलिन सल्फेट केमा प्रयोग गरिन्छ? अप्सन नम्बर ए कटफ्लावरको घोलमा, कटफ्लावर राख्ने घोलमा, बीमा बिरुवाको खाद्य तत्त्वको रूपमा, सीमा घोलमा झार मार्न, घोलमा होइन झार मार्न मात्रै लेखौँ न, झार मार्न, बिरुवाहरूको झार मार्न भनेर बुझ्नुहोस्। र डीमा छ हर्मोन बनाउन। के को लागि युज गरिन्छ होला? सुन्नु भएको छ होला होइन? हाइड्रोक्सी क्युनोलिन सल्फेट भनेर सुन्नु भएको छ। यो भनेको के हुन्छ त, कट फ्लावरको घोलमा राखिन्छ है। तपाईँहरूले भन्नुभएको छ, सबले आन्सर मिलाउनु भएको छ, कट फ्लावरको घोलमा राखिन्छ। र यो राख्नुको मेन कारण पनि बुझ्नु पर्यो, किन राखिन्छ तपाईँहरूले सोध्न सक्छ। 8 हाइड्रोक्सी क्युनोलिन सल्फेट कट फ्लावरको घोलमा सोलुसनमा हामीले किन राख्छौँ भनेर सोध्यो भने तपाईँहरूले आन्सर के दिनुहुन्छ? अप्सन त्यतिखेर क्वेसन पनि आउन सक्छ, अप्सन मिलाउन पर्यो तपाईँहरूले। के हो यसको मेन कारण के हो? सेल्फ लाइफ बढाउन भन्नुभएको छ, एकदम ठिक छ। सेल्फ लाइफ बढाउन भन्नुभएको छ एकजनाले, त्यो ठिक छ। अरूले पनि भन्नुहोस्, अझै एक दुईवटा कुरा आउँछ यसमा। सेल्फ लाइफ बढाउन एकदम ठिक छ। बिरुवाको जुन कट फ्लावरको जुन लाइफ छ त्यसलाई एक दिन हुनेलाई 3 दिन अथवा 2 दिन हुनेलाई 4 दिन अथवा 2 दिन हुनेलाई 3 दिन बनाउन चाहिँ हामीले सक्छौँ है। यो केमिकल हाल्यो भनेपछि कसरी त्यस्तो हुन्छ त? कसरी त्यस्तो हुन्छ होला? यसमा के हुन्छ भन्दाखेरि माइक्रो अर्गानिजम्सहरू अथवा ब्याक्टेरिसाइडको रूपमा काम गर्छ कि यसले ब्याक्टेरियाहरू अथवा डिजिजहरू कट फ्लावरको स्टकमा चाहिँ डिजिजहरू लाग्न दिँदैन। डिजिजहरू लाग्न नदिएपछि न्युट्रिन्सहरू घुलकहरू त्यो सोलुसनमा अर्को सुक्रोजको सोलुसन पनि हुन्छ, सुक्रोज सजिलै माथि टिपसम्म गयो भने त्यसको सेल्फ लाइफ लामो समयसम्म रहन्छ। ब्याक्टेरियल इन्फेस्टेसनबाट बचाउँछ भनेर भन्नुभएको छ, एकदम ठिक कुरा गर्नुभएको छ। ब्याक्टेरियल रोगहरू लाग्न दिँदैन, सर्ने गल्ने काम हुँदैन, डाँठ सर्ने गल्ने काम हुँदैन, लामो समयसम्म ठिक छ, एकदम ठिक छ। गुणस्तरीय अम्बा डट मौसमको हो। क्वेसन नम्बर 10, गुणस्तरीय अम्बा डट मौसमको हो। ल भन्नुहोस्, गुणस्तरीय अम्बा कुन मौसमको अथवा अम्बे बहार, मृगबहार, हस्तबहार मध्ये सबैभन्दा राम्रो अम्बा हामी बेलौती भन्छौँ, हाम्रो ठाउँतिर बेलौती भन्छौँ, तपाईँहरू अम्बा भनेर बुझ्नुहुन्छ होला है। सबैभन्दा गुणस्तरीय गुवाभा कुन हो त? सबैभन्दा मिठो, खाँदाखेरि सबैभन्दा मिठो कुन हुन्छ? ल भन्नुहोस्। बी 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 सी भन्नुभएको छ, डी पनि भन्नुभएको छ, सी भन्नुभएको छ, सी भन्नुभयो, ल ठिक छ। बी सी डी सब भन्नुभएको छ। तर यसमा के बुझ्न पर्यो तपाईँहरूले भन्दाखेरि हाम्रो जहिले पनि, ल मैले लास्ट चान्स दिएँ तपाईँलाई, लास्ट चान्स, भन्नुहोस् सबैभन्दा गुणस्तरीय कुन हो? ल तपाईँहरूबाट आयो, कसैबाट कसैबाट आएन, मैले आन्सरलाई चाहिँ हाइलाइट गरिदिएँ। मृगबहार हो है, मृगबहार सबैभन्दा गुणस्तर युक्त अम्बा भनेको मृगबहारको अम्बा हो। र अब यसैमा मैले अर्को क्वेसन सोधेँ, मृगबहार अम्बा कुन सिजनमा हार्भेस्ट गरिन्छ, कुन सिजनमा हामीले मृगबहार अम्बा चाहिँ अभाइलेबल हुन्छ हाम्रो देशमा? ल भन्नुहोस् त, ल भन्नुहोस्, मृगबहार कुन सिजनमा हुन्छ? विन्टर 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 भन्नुभएको छ, दुईजनाले विन्टर भनेर भन्नुभएको छ, मेरो चित्त बुझ्यो, एकदम ठिक छ। मृगबहार भनेको विन्टर सिजनमा हुन्छ, सबैभन्दा मिठो हुन्छ, गुणस्तरीय अम्बा हो र सबैभन्दा कम पनि फल्ने सिजन यो है। यो बेला धेरै फल्दैन, कम हुन्छ विन्टर सिजनको है, एकदम ठिक छ। विन्टर सिजन भनेको डिसेम्बर, जनवरी, फेब्रुअरी होइन, थाहा छ सबैलाई। क्वेसन नम्बर 11 मा जाउँ। Leaf curl disease of chilli is transmitted by, ल भन्नुहोस्। एकजनाले हेलो भन्दै हुनुहुन्छ, के भयो? ग्यालेक्सी X6लाई हेलो भन्नुभएको रहेछ, के भयो, के समस्या भयो लेख्नुहोस्। Leaf curl disease of chilli is transmitted by, चिल्लीको sir Yogendra पाण्डेको message गर्न मिलिरहेको छैन, किन होला? होस्टेल खोलिदिन पर्यो प्लिज भन्नुभएको छ। अब यो टाइम पनि सकिन लागिसक्यो, योगेन्द्र पाण्डेको म्यासेज मिलिरहेको छैन भन्दै हुनुहुन्छ। अब त्यो पछि मैले पनि जानेको छैन, बिस्तारै म पनि सिक्छु है, गरौँला। अहिले जे छ साथीहरूलाई भन्नुहोस्, साथीहरू मार्फत आइहाल्छ कुरा है। Leaf curl disease of chilli is transmitted by, class भोलि पनि छ, अब 2-4 दिन हुन्छ होला, तपाईँहरूलाई खबर पाइहाल्नुहुन्छ, कहिले कहिले हुन्छ भन्ने कुरा खबर पाइहाल्नुहुन्छ है। लिफ कर्ल डिजिज खुर्सानीमा लाग्ने पात घुम्रने डिजिज कुन किराले गर्दा एउटा बिरुवादेखि अर्को बिरुवामा सर्छ, त्यो सोध्यो क्वेसनले। यसको अप्सन छ थ्रिप्स, एफिड्स, व्हाइट फ्लाई र नन अफ these भनेर छ। कुन होला? व्हाइट फ्लाइज भनेर भन्नुभएको छ, धेरै जसोले व्हाइट फ्लाइज भन्नुभएको छ, सी भन्नुभएको छ। र यसको एन्सर टमाटरको केसमा हुन्थ्यो भनेपछि व्हाइट फ्लाइज भन्नुहुन्थ्यो तपाईँले है, मोजेक भाइरसहरू व्हाइट फ्लाइज भन्नुहुन्थ्यो टमाटरको केसहरूमा। तर चिल्लीको लिफ कर्ल डिजिज भनिसकेपछि तपाईँहरू थ्रिप्स भनेर बुझ्न पर्यो। थ्रिप्स भनेको फर्लक फर्लक कालो कलरको छ, फर्लक फर्लक उफ्रिन्छ, उछिटिन्छ, देख्नु भएको छ? रायो सागमा पनि एकदमै धेरै लाग्छ। अब क्वेसन नम्बर 12 मा जाउँ। 12 मा छौँ हामी। लिची कस्तो किसिमको फल हो? लिची कस्तो किसिमको फल हो थाहा छ तपाईँहरूलाई? अप्सन एमा berry, B nut, C drupe, D none. यसको एन्सर के होला? यो त एकदम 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 इजी क्वेसन हो, तपाईँहरूले मिलाउन पर्छ। बेरी भन्नुभएको छ, सीमा ड्रुप रहेछ, ड्रुप भन्नुभएको छ, बेरी ड्रुप भनेर भन्नुभएको छ, एसी भन्नुभएको छ है। 12को ए भनेर भन्नुभएको छ, सी भन्नुभएको छ। किन यस्तो? अलि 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 तपाईँहरू कन्फ्युज हुनुभएको हो कि यो कुरामा?
नन भन्नुभएको छ एकजनाले, नन भन्नुभएको छ एकजनाले, एकजनाको चाहिँ नट देखेँ मैले है। ल ल मैले सोधेँ त्यसो भए तपाईँहरूलाई सोधेँ मैले, आँप कस्तो किसिमको हो? आँप कस्तो किसिमको भन्नु त? आँप कस्तो किसिमको फल हो? आँप ड्रुप हो। आँप कस्तो हो? ड्रुप हो होइन। अनि त्यसै गरेर बेरी भनेको छ, बेरीमा कुन पर्छ होला? ड्रुपमा बेरीमा के पर्छ? स्ट्रबेरीहरू भन्नुभएको छ, ठिक छ। स्ट्रबेरीहरू पर्ने भयो, बेलौती अथवा अम्बा पर्ने भयो, ग्रेप्सहरू पर्ने भयो, तिनीहरू बेरीमा पर्ने भए। अब हाम्रो लिचीलाई चाहिँ तपाईँहरूले नटमा राख्नुपर्छ। बेरीमा बनाना पनि पर्छ, लिची चाहिँ नटमा राख्नुपर्छ है तपाईँहरूले। लिची नट अन्तर्गत पर्छ, बेरी पनि होइन अरू पनि होइन है। त्यही भएर लिची ड्रुप होइन र सर भन्नुभएको छ, होइन, लिची नटमा पर्छ, लिची चाहिँ नटमा पर्छ, नझुकिनु होला। भित्र हाड साह्रो हुँदैमा यो ड्रुप हो भनेर नसोच्नु होला है, त्यस्तो हुँदैन, यो चाहिँ नटमा पर्छ। र तपाईँको स्याउ केमा पर्छ भनेर सोध्दै हुनुहुन्छ, स्याउ केमा पर्छ भन्नुहोस् त? स्याउ केमा पर्छ? एप्पल पोममा पर्छ है, एप्पल पोममा पर्छ, एकदम ठिक छ। अब which fruit is known as miracle fruit भनेर छ क्वेसन नम्बर 13मा, which fruit is known as miracle fruit भनेर छ। यसको के होला? यसको एन्सर के होला? बनाना, एभोकाडो, किवी, लिची। ल भन्नुहोस् त, which fruit is known as miracle fruit? Banana, avocado, kiwi. C भन्नुभएको छ, एबिसी सबै भन्नुभएको छ। मैले तपाईँहरूलाई ढिलो नगरेर सीमा टिक लगाइदिएँ, किवीमा। मिराकल फ्रुट भनेर किवीलाई भनिन्छ। एभोकाडोलाई के भनिन्छ होला? एभोकाडोलाई के भनिन्छ होला? ल भन्नुहोस्, एभोकाडोलाई के भनिन्छ? मिराकल फ्रुट भनेर किवीलाई चिनिन्छ भनेपछि एभोकाडोलाई के भनेर चिनिन्छ? कसैले भन्न सक्नुहुन्छ? एकदम एकदम एन्सर आइसक्यो, एन्सर आइसकेको छ। एभोकाडोलाई हामी भन्छौँ बटर फ्रुट भनेर भन्छौँ अथवा घिउफल भनेर भन्छौँ नेपालीमा। मैले लेखिनँ, ठिकै छ, तपाईँहरू बुझ्नुहोस् भइहाल्छ। एभोकाडोलाई हामी घिउफल भन्छौँ, एभोकाडोलाई हामी घिउफल भन्छौँ है। अनि त्यसै गरेर अर्कोमा जाउँ, क्वेसन नम्बर 14 मा भिरालो जमिनमा भुसे नियन्त्रणको लागि बगैँचाको कुन रेखाङ्कन गरिन्छ? अब लेआउटतिर गयौँ हामी। भिरालो जमिन स्लोपी एरियामा कस्तो किसिमको लेआउट युज गरिन्छ बिरुवाहरू रोप्नको लागि? वर्गाकार, आयताकार, षट्कोणाकार, कन्टुर। के होला यसको एन्सर? म धेरै डेप्थमा गइनँ। कन्टुर भन्नुभएको छ धेरै जसोले कन्टुर भन्नुभएको छ, ए पनि भन्नुभएको छ, ए चाहिँ होइन। यसको एन्सर हो कन्टुर हो। भिरालो जमिनमा कन्टुर प्रविधिबाट के गरिन्छ? फलफुलहरू त्यो लेआउटमा चाहिँ रोप्ने काम गरिन्छ। राउन्ड अप के हो यो तपाईँहरूले जान्न पर्ने हो। मैले पहिला पनि सोधेको थिएँ, पुराना स्टुडेन्टहरूलाई थाहा छ, नयाँलाई पनि थाहा होला पढ्ने साथीहरूलाई है। राउन्ड अप के हो ल भन्नुहोस्, राउन्ड अप के हो?
15 को सी भन्नुभयो, कीटनाशक भनेर भन्नुभएको छ। तीर्थ को हुनुहुन्छ? त्रिपाठीले सी भन्नुभएको रहेछ, कीटनाशक है, कीटनाशक भन्नुभएको छ धेरै जसोले। राउन्ड अपलाई कीटनाशक भन्नुभएको छ, धेरै जसोको सी नै देखेँ मैले। यसो आन्सर ठ्याक्कै यही हो भन्ने कोही हुनुहुन्छ भने भन्नुहोस्। बी भन्नुभएको छ एकजनाले, अरूले सी भन्नुभएको छ। सबको सी छ, एकजनाको बी छ, सबको सी छ, एकजनाको ए आयो, फेरि अर्को ढुसीनाशक भनेर भन्नुभएको छ। र यसको मैले ढिलो नगरेर आन्सर भने यसको आन्सर हो झारनाशक। झारनाशक एकजनाले मात्रै सी भन्नुभएको थियो, यसको आन्सर हो झारनाशक। सबले बी र ए भन्नुभएको थियो, सरी सबले अरू भन्नुभएको थियो, ए सी भन्नुभएको थियो, तर बी कमैले भन्नुभएको थियो है। अहिले भन्दै हुनुहुन्छ, भन्दै हुनुहुँदो रहेछ साथीहरूले। यसको आन्सर हो झारनाशक। राउन्ड अप भनेको के हो? झारनाशक हो। यसलाई अर्को नाममा के भनिन्छ? राउन्ड अपको अर्को नाम के हो कसैलाई थाहा छ? ल भन्नुहोस्, थाहा भएकोले नाम लेखिदिनुहोस्। राउन्ड अप नभनेर तपाईँहरूलाई लोकसेवामा अर्को नाम दिइदिन्छ, अनि त्यसपछि फेरि टल्ल पर्नुहुन्छ। हामीले त यो सुनेकै थिएनौँ भन्नुहुन्छ। राउन्ड अप सुन्नु भएको थिएन होला, अर्को नाम चाहिँ सुनिरहनु भएको छ है। राउन्ड अप तपाईँहरूको लागि नयाँ हुनसक्छ। राउन्ड अपको अर्को नाम के हो? राउन्ड अपको अर्को नाम एकदम ठिक छ, एकदम। राउन्ड अपको अर्को नाम हो ग्लाइफोसेट। एकदम ठिक छ। कहिलेकाहीँ तपाईँहरूलाई प्रायः जसो ग्लाइफोसेट भनेर सोध्ला, तर ग्लाइफोसेट भनेन भनेपछि तपाईँहरू केमा जानु पर्यो? राउन्ड अप अप्सन हुन्छ भनेपछि राउन्ड अप भनेको पनि ग्लाइफोसेट हो भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 16 मा जाऊँ। सोड कल्चर कहाँ गरिन्छ अथवा कस्तो किसिमको सोड कल्चर? तलका अप्सनहरूमध्ये सोड कल्चर कस्तो ठाउँमा गरिन्छ होला? फलफुल बगैँचामा गरिन्छ कि अन्नबाली सँगै गरिन्छ कि तरकारी सँग गरिन्छ कि माथिको कुनै पनि होइन? के होला त यो चारवटामा अप्सन के होला? आन्सर के होला? सी भन्नुभएको छ, तरकारी सँगै भन्नुभएको छ, 16को ए भन्नुभएको छ, सी पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ है। ए बी सी, अब डी मात्र भन्न बाँकी छ। ए डी पनि आइसक्यो। ल गङ्गा भोगटीले डी भनेर खाता खोलिदिनु भयो, ठिकै छ। प्रदीप, गङ्गा सबैले डी भन्नुभयो। र यसको आन्सर हो सोड कल्चर भनेको थाहा छ तपाईँहरूलाई? सोड कल्चरमा हामीले के को खेती गर्छौँ? के को कल्चर गरिन्छ? सोड कल्चरमा के को खेती गरिन्छ थाहा छ? ल भन्नुहोस्, सोड कल्चरमा के को खेती गरिन्छ? एकदम एकदम कञ्चनले भन्नुभयो ग्रास भन्नुभएको छ। निरुता, कञ्चन, मृत्युञ्जय को को हुनुहुन्छ? सबले ग्रास भन्नुभएको छ। एकदम सोड कल्चरमा हामीले के को खेती गर्छौँ? ग्रासको खेती गर्छौँ है, झार खेती गर्छौँ। अब यो किन गरिन्छ त भन्दाखेरि इरोजन कन्ट्रोल गर्नको लागि एउटा कारण छ। अर्को कारण तपाईँहरूको सोइल फर्टिलिटी मेन्टेन गर्नुको लागि, अर्ग्यानिक म्याटर बढाउनुको लागि, यस्ता यस्ता कारणका लागि, वाटर कन्जर्भ गर्नको लागि, यस्ता यस्ता कारणका लागि हामी के गर्छौँ त? सोड कल्चर गर्छौँ। अब सोड कल्चर गर्ने भनेको मुख्यतया कहाँ हो त? हाम्रो फलफुल बगैँचामा गर्छौँ। यो अप्सनहरूमा अब हाम्रो मिल्ने अप्सन के छ त? फलफुल बगैँचामा झार उम्रिन दिन्छौँ, त्यसलाई हामीले के गरिदिन्छौँ त? गाई बाख्रालाई नखुवाएर त्यही छोडिदिन्छौँ, त्यही सर्छ, त्यही गल्छ, त्यही कुहिन्छ। अनि त्यसपछि त्यहाँको अर्ग्यानिक म्याटर इन्क्रिज हुन्छ, फर्टिलिटी इन्क्रिज हुन्छ, मोइस्चर होल्डिङ क्यापासिटी माटोको इन्क्रिज हुन्छ अथवा सोइल मोइस्चर चाहिँ इन्क्रिज हुन्छ। त्यो हो सोड कल्चर। हामीले कहाँ गर्छौँ त? कहाँ गर्दो रहेछौँ हामीले सोड कल्चर? कहाँ गरिँदो रहेछ? अब अन्नबालीसँगै सोड कल्चर गर्यो भने के हुन्छ त? ग्लाइफोसेट ब्रोड स्पेक्ट्रम हो है, ग्लाइफोसेट ब्रोड स्पेक्ट्रम हो। एकजनाले सोध्नु भएको छ, सबै किसिमका झारपातहरूलाई मार्ने काम गर्छ, ब्रोड स्पेक्ट्रम हो ग्लाइफोसेट अथवा राउन्डअप। अब सोड कल्चर हामीले अन्नबालीसँगै गर्छौँ कि तरकारीसँगै गर्छौँ कि फलफुलसँग गर्छौँ कि अथवा माथिको कुनै पनि होइन त? के होला यसको आन्सर? के हुन सक्छ? के हुन सक्छ यसको? लेखिदिनु न भन्नु भन्नुभएको छ। ग्लाइफोसेट ब्रोड, एकैछिन है, मैले तपाईँहरूले लेखिदिने भन्नुभयो, मैले लेखिदिँदैछु। ब्रोड स्पेक्ट्रम है, चौडा पात, साँघुरा पात जस्ता सुकै पात हुन्, यसले कसैलाई टेर्दैन, अगाडि जो जो पर्छ सबलाई मार्ने काम गर्छ राउन्डअपले।
यो कस्तो हुन्छ त? ब्रोड स्पेक्ट्रम हुन्छ है। स्ल्यास लेख्न खोजेको मैले, यहाँ के के भएको छ, ब्राकेट हो भनेर बुझ्नु होला है, त्यो ब्रोड स्पेक्ट्रम हो। अब त्यसपछि सोर्ट कल्चर हाम्रो केमा हुने भयो? ब्रोड स्पेक्ट्रम नन सेलेक्टिभ, एकदम ठिक छ। ब्रोड स्पेक्ट्रम नन सेलेक्टिभ एकदम ठिक छ, जे भने पनि बुझ्नुहोस् है, दुइटै एउटै कुरा जनाउँछ। जे होस् ब्रोड स्पेक्ट्रम अथवा नन सेलेक्टिभ भनेर बुझ्नु होला, ग्लाइफोसेट सबैले मार्छ। सोर्ट कल्चरको आन्सर के हुने भयो? एबिसी केमा हुने रहेछ? कस्तो ठाउँमा गर्न मिल्दो रहेछ? अन्नबालीसँग झार उत्पादन गऱ्यौँ भने अन्न उत्पादन झारले अन्नबालीलाई ढाकिदिन्छ, उत्पादनमा कमी आउँछ। तरकारी बालीमा पनि के हुन्छ, झार बढी उत्पादन भयो भने के हुन्छ त? विड कम्पिटिसन हुन्छ, विडको धेरै चिजहरूसँग कम्पिटिसन गर्छ, प्रतिस्पर्धा गर्छ, जसले गर्दाखेरि हाम्रो मेन क्रपको उत्पादकत्व अथवा उत्पादनमा कमी ल्याइदिन्छ। भनिसकेपछि यसको सुइटेबल अप्सन के हुन्छ? फलफुल बगैँचामा है। बगैँचाहरू बोटहरू ठुल्ठुला हुन्छन्, घाँस सर्फेस सोइलमा घाँस उम्रिँदाखेरि केही फरक पर्दैन। अब छ क्वेसन नम्बर 17। मैले यो क्वेसन अलि नबनाउने विचार गरेको थिएँ, यो भइहालेछ, अलिक करेक्सन ठिकै छ, केही छैन, ठिकै छ। यही क्वेसन पढेँ मैले। प्लास्टिक टनेल बनाउँदा सबैभन्दा बढी उचाइको टनेल कस्तो क्षेत्रमा बनाउनु पर्दछ भनेर छ। कस्तो किसिमको क्षेत्रमा प्लास्टिक टनेलको हाइट बढी हुनुपर्छ र कस्तो क्षेत्रमा टनेलको हाइट कम हुनुपर्छ? सी भनेर भन्नुभएको छ, सीमा के छ? तराई रहेछ। डी भन्नुभएको छ, हिमाल र तराई दुवैमा भन्नुभएको छ, सी र डी भन्नुभएको छ। अब तपाईँहरू बुझ्न पर्यो, जति अग्लो संरचना हुन्छ त्यति चिसो हुन्छ, जति अग्लो हुन्छ त्यति चिसो हुन्छ, र जति होचो हुन्छ त्यति चाहिँ के हुन्छ त त्यहाँ गर्मी हुन्छ। होचोमा एकदमै गर्मी हुन्छ। तपाईँहरूलाई थाहा छ गुमोज त्यही भएर कस्तो बनाइन्छ, सानसानो टाइपकै बनाइन्छ गुमोजहरू होइन। न यो पुसमाघतिर पोल क्रप्स सरी के भनिन्छ, कुकुरबिट्सहरू, काँक्रा, लौका, फर्सी, घिरौलाहरू हाम्रो के गरिन्छ भन्दाखेरि सानो गुमोज बनाइन्छ, गुमोजभित्र उमारिन्छ। किन त्यस्तो सानो बनाइन्छ त भन्दाखेरि सानो ठाउँमा सानो गुमोज बनायो भनेपछि त्यहाँनिर टेम्परेचर बढी हुन्छ कि, बुझ्नुभयो? अब बुझ्न पर्यो तराईमा त्यसै टेम्परेचर बढी हुन्छ, तराईमा त्यसै टेम्परेचर बढी हुन्छ। अनि त्यसपछि टनेल पनि हामीले सानो बनायौँ भनेपछि झन् टेम्परेचर के हुन्छ त, बिरुवाले पनि सहन नसक्ने खालको हुन्छ। त्यही भएर हाम्रो अनि हिमाली भेगमा के गरिन्छ त, तराईमा अग्लो बनाइन्छ, हिमाली भेगमा होचो बनाइन्छ। होचो बनायौँ भनेपछि त्यहाँनिर के हुन्छ, त्यो कार्बन डाइअक्साइडको मात्राले टनेललाई पुरै छोपिदिन्छ अथवा बाहिरबाट आएको जति पनि लाइट छ, टेम्परेचर छ, त्यसलाई स्केप हुन दिँदैन, टेम्परेचर बढी हुन्छ, मेन्टेन भइरहन्छ है। त्यही भएर हाम्रो हिमाली क्षेत्रमा होचो हुन्छ र तराई क्षेत्रमा अग्लो हुन्छ, त्यसरी बुझ्नु होला। अनि त्यसपछि अर्को क्वेसनमा जाउँ। ल मैले यसमा पनि हिमाली पहाड तराई भनेर छ, के छ, प्लास्टिक टनेल बनाउँदा सबैभन्दा बढी उचाइको टनेल कस्तो क्षेत्रमा बनाउनुपर्छ? तराई। यसको एन्सर सबैले मिलाउनु भएको छ प्रायः जसोले। सी नै मैले टिक लगाएँ, मैले पनि सी नै भने। अब 18मा जाउँ। तलका मध्ये कुन विधि बिरुवा प्रसारणको वानस्पतिक तरिका हो? कुन हो? तलका मध्ये कुन विधि बिरुवा प्रसारणको वानस्पतिक भेजिटेटिभ मेथड, वानस्पतिक भनेको भेजिटेटिभ है। क्लोनिङ अप्सन एमा छ क्लोनिङ, बीमा छ सिड, सीमा छ लेयरिङ र डीमा छ बोथ ए एन्ड सी। यसको आन्सर के होला? लेयरिङ भन्नुभएको छ, बी भन्नुभएको छ, सी भन्नुभएको छ, डी भन्नुभएको छ। ए चाहिँ कसैले भन्नुभएको छैन, ए कसैले भन्नुभएको छैन, बिसिडी सबैले भन्नुभएको छ, बिसिडी है। क्लोनिङ भनेको थाहा छ होइन तपाईँहरूलाई? क्लोनिङ भनेको थाहा छ? थाहा छ होला। क्लोनिङ भनेको यो पनि वानस्पतिक तरिका हो, टिस्यु कल्चर हो है। क्लोनिङ भनेको फोटोकपी जस्तो, एउटै आमाबाट एउटै सेलबाट धेरै नम्बरमा हामीले एकैपटकमा धेरै नम्बर्समा बिरुवाहरू रिप्रोडक्सन अथवा बिरुवाहरू प्रोप्यागेट अथवा बिरुवाहरू मल्टिप्लिकेसन गर्न सक्छौँ भने चाहिँ त्यो विधिलाई हामीले क्लोनिङ भनेर भन्छौँ। अनि अर्को छ सिड छ, सीमा छ लेयरिङ। लेयरिङ भनेको सबैलाई थाहा छ होइन र? लेयरिङ भनेको सबैलाई थाहा छ। के हो त लेयरिङ भनेको? गाउँघरमा कलमी नै भन्छौँ। लेयरिङलाई पनि हामी के भन्छौँ त? गाउँघरमा कलमी नै भन्छौँ। अब यसमा माउबोट बोटमै हुँदाखेरि हामीले के गर्छौँ, यसलाई जरा निकाल्ने काम गर्छौँ स्टिमबाट। त्यो जरा निक्लिसकेपछि जराभन्दा तलबाट काटेर त्यसलाई नयाँ बिरुवाको रूपमा युज गर्छौँ भनेपछि त्यसलाई लेयरिङ भन्छौँ। र अर्को छ बोथ एएनसी भनेर छ। अब यसको क्लोनिङलाई टिस्यु कल्चर भन्न सकिन्छ। टिस्यु कल्चर नै हो क्लोनिङ भनेको है। कहिलेकाहीँ टिस्यु कल्चर नभनेर क्लोनिङ हुनसक्छ, माइक्रो प्रोप्यागेसन हुनसक्छ, अथवा यस्ता चिजहरू देख्नुभयो भने पनि तिनीहरूलाई वानस्पतिक तरिका भनेर बुझ्न पर्यो। अब यसमा सिड भनेको जहिले पनि वानस्पतिक तरिका र एउटा सेक्सुअल हुन्छ, एउटा एसेक्सुअल हुन्छ, बुझ्नुभयो? दुईवटा तरिका हुन्छ बिरुवा प्रसारणको। सेक्सुअल भनेको जहिले पनि बिउबाट अथवा सिडबाट, फर्टाइल सिडबाट, फर्टिलाइज्ड सिडबाट यदि हामीले बिउबाट, दानाबाट बिरुवाहरू उत्पादन गर्छौँ भनेपछि त्यो सेक्सुअल प्रोप्यागेसन हुन्छ। यदि बिउ बाहेक अन्य विधिबाट हामीले बिरुवा उत्पादन गर्छौँ भनेपछि त्यसलाई हामीले के भन्छौँ त? एसेक्सुअल भन्छौँ। भनिसकेपछि क्लोनिङ प्लस लेयरिङ दुवै के हुन् त? बिउ बाहेक फरक विधि हुन्। यिनी दुईवटालाई हामीले के भन्न सक्छौँ? वानस्पतिक तरिका भन्न सक्छौँ। त्यही भएर यसको answer both A and C हुने भयो। त्यही भएर यसको एन्सर के हुन्छ? बोथ ए एन्ड सी हुन्छ। मैले यसमा हाइलाइट गरेँ। अब तपाईँहरूले माइक्रो प्रोप्यागेसन गर्नुभयो भनेपछि, टिस्यु कल्चरहरू गर्नुभयो भनेपछि भाइरस फ्री हुन्छ। माइक्रो प्रोप्यागेसन गर्नुभयो भनेपछि भाइरस फ्री हुन्छ है। सिड के हुन्छ भन्दाखेरि बिरुवा प्रसारणको वानस्पतिक तरिका होइन कि यो। वानस्पतिक भनेको भेजिटेटिभ मेथड, भेजिटेटिभ मेथड होइन। सिड भनेको रिप्रोडक्टिभ मेथड हो, सेक्सुअल मेथड हो, बुझ्नुभयो? सिड भनेको सेक्सुअल मेथड हो। सिडमा कहिले पनि वानस्पतिक भनिँदैन। वानस्पतिक भनेको बिउ बाहेक बिरुवाको पात, जरा, काण्ड, मुन्टाहरू प्रयोग गरेर बिरुवा प्रसारण गरिन्छ भनेपछि त्यसलाई हामीले भन्छौँ वानस्पतिक तरिका। ल हेर्नुहोस् त, क्लोनिङमा पनि बिरुवाकै बिउ बाहेक अन्य कुनै लिएको हुन्छ, लेयरिङमा पनि बिउ बाहेक अन्य कुनै चिज लिएको हुन्छ। त्यही भएर यसको आन्सर के हुन्छ? Both A and C. Question number 19 मा गएँ म। क्वेसन नम्बर 19, स्कुपिङ कुन बालीसँग सम्बन्धित छ? स्कुपिङ कुन बालीसँग सम्बन्धित छ? एमा छ काउलीफ्लावर, बीमा टोमेटो, सीमा पोटेटो, डीमा ओनियन। सन्दीपले ओनियन भन्नुभएको छ, दिलीपले काउलीफ्लावर भन्नुभएको छ, मिनाले पनि ओनियन भन्नुभएको छ है। मैले हेर्दैछु तपाईँहरूको एन्सर। ल ठिकै छ, डिडिडी भन्दै हुनुहुन्छ, तर यसको एन्सर मैले धेरै भनिनँ। स्कुपिङ भनेको काउलीफ्लावरको सिड उत्पादन गर्दाखेरि, सिड प्रोडक्सन गर्दाखेरि यदि हामीले काउलीफ्लावरको फुलको त्यो सेन्ट्रल भाग काटेर फाल्छौँ भनेपछि त्यो विधिलाई स्कुपिङ भनेर भनिन्छ, जसले गर्दाखेरि बोल्टिङ सहज हुन्छ र फल धेरै लाग्छ, छिटो फल फुल बोल्टिङ हुन्छ, छिटो फुल फुल्छ, छिटो फल लाग्छ। आजलाई यति नै। मेरो कुरा ध्यान दिएर सुनिदिनु भयो, म्यासेज लेखिदिनु भयो, आन्सरको क्वेसनको एन्सर दिनुभयो, त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। राम्रोसँग पढ्नु होला, कन्फिडेन्ट लेभल कहिले पनि नगुमाउनु होला। राम्रोसँग पढ्नुभयो, धैर्य धारण गर्नुभयो भनेपछि सबको नाम निक्लिन्छ, कोही आत्तिन पर्दैन। ढुक्क भएर बस्नु होला, ढुक्क भएर पढ्नु होला, बिन्दास हुन पर्यो, आत्तिन भएन है। कुल हुन पर्यो, कुल भएपछि सबै कोटा फुल हुन्छ कि तपाईँहरूले सबै चिज गर्न सक्नुहुन्छ। भन्नुहोस् न, कुल हुनुहोस्, सबै चिज आफै हुन्छ, आत्तिन चाहिँ हुँदैन। मैले मेरो नाम अगाडि नै भनिसकेको थिएँ है, म मनोहर शर्मा हो, मेरो घर सल्यान। मैले तपाईँहरूलाई यस्तै घरिघरि बेला बेलामा पढाउने गरिरहेको छु। बेला बेलामा, अब रेगुलर त छैन, एक दुई महिना एक दुई महिना बिराउँदै बेला बेलामा मेरो क्लासहरू तपाईँहरूलाई निम्सबाट दिइरहेको छु मैले। तपाईँहरू पनि आइदिनुहोस्, मेरो कुरा सुनिदिनुहोस्, निम्स थ्रुबाट मेरो कुरा सुनिदिनुहोस्, तपाईँहरूको कुरा म सुनिदिन्छु, सेयरिङ गरौँ। अनि त्यसपछि सबैले नाम निकाल्न पर्यो है, मजासँग पढ्नुहोस्, नाम निकाल्नुहोस्, मेरो त्यही हो भन्ने कुरा। तपाईँहरू कन्फिडेन्ट लुज गर्नु भएन, पढ्नुहोस्, पढ्ने मान्छेको 100% नाम निक्लिन्छ है। स्कुपिङ भनेको तपाईँको काउलीफ्लावरको सिड प्रोडक्सन गर्दाखेरि काउलीफ्लावरको सेन्ट्रल भागलाई काटेर फालिन्छ भनेपछि त्यो प्रोसेसलाई स्कुपिङ भनेर भनिन्छ, बुझ्नुभयो? अनि त्यसपछि अब लोकसेवा भट्टाभट खुल्छ, सबै प्रदेशका खुलिरहेका छन्, भट्टाभट खुल्छन् पनि। अहिले भर्खरै कति 30-32वटा सिट खुल्यो कि 40-50वटा, 50-55वटा खुल्यो होला है यो तपाईँको प्रास नाप्रास गरेर 2 नम्बर प्रदेशको। अहिले एकमा खुलेको कि दुईमा खुलेको हो? ल खुलिरहेको छ, अब सबै ठाउँमा खुल्छ, पढ्नुहोस्, नाम निक्लिन्छ। आजलाई यति नै गरौँ है। धन्यवाद तपाईँहरू सबैलाई, शुभरात्रि। पकाउनुहोस्, मिठो मिठो खानुहोस्, धेरै पढ्नुहोस्।
8 बजे नै हो, 8 बजेदेखि 9 बजेसम्म हो क्लास। अहिलेको रुटिन अनुसार त्यही नै हो, 8देखि 9 बजीसम्म। मैले तपाईँहरूलाई 15 मिनट एक्स्ट्रा पढाइदिएँ। तपाईँहरूलाई मैले जानेको कुरा केही अलि बढी सिकाउँ भनेर 15 मिनट एक्स्ट्रा भयो मेरो लागि है, तपाईँहरूलाई प्लस मलाई 15 मिनट एक्स्ट्रा। लिङ्कका कुराहरू, यिनी अरू प्राविधिक कुराहरू, लिङ्कका कुराहरू, पढाइका कुराहरू सब तपाईँहरू हाम्रो जीवन सरसँग कुरा राख्नु होला। जीवन सरले तपाईँहरूको कुरा पुरा गर्नुहुन्छ। मेरो काम भनेको पढाउने मात्रै हो है। सब कुरा जीवन सरलाई भन्नु होला, जीवन सरले सब कुरा गर्नुहुन्छ तपाईँहरूको माग। ल आजलाई यति नै गरौँ। मैले हाम्रो सेसन यसैमा इन्ड गरेँ। ल मैले बन्द गरेँ है। रेकर्ड पाउनुहुन्छ, जीवन सरलाई फोन गर्नु होला, रेकर्ड पाउनुहुन्छ है। रेकर्डको लागि जीवन सरसँग कुरा गर्नुहोला, सन्तोष उप्रेती, अथवा सबै साथीहरू विद्यार्थीहरू सबै को कोलाई रेकर्ड चाहिन्छ जीवन सरसँग सम्पर्क राख्नुहोला। फोन नम्बर पनि दिनुभएको छ जीवन सरले, त्यो फोन नम्बरमा कन्ट्याक्ट गर्नुहोला। अथवा फेसबुकमा पनि, मेसेन्जरमा पनि हाम्रो निम्सको ग्रुप छ अरे, म चाहिँ छैन त्यो ग्रुपमा, मलाई त्यति थाहा छैन। त्यो ग्रुपमा एड हुनुहोला, साथीहरूलाई एड गर भन्नुहोला, त्यही ग्रुपबाट सब कुरा हुन्छ। अथवा जीवन सरलाई कुरा गर्नुहोला है। ल अहिलेलाई यति नै।